पथरीमा फुटबल रंगशाला निर्माण गर्ने लगायतको प्रस्तावहरू पारित गर्दै मोरङको पथरी शनिश्चरेमा स्थापित शान्ति सामुदायिक वन उपभोक्ता समूहको 17औं साधारण सभा आज समापन भएको छ।
समूहको अध्यक्ष कुलबहादुर गुरुङ कुलमणिद्वारा पथरी बजारको जाते मोडमा भएको फुटबल मैदानलाई रंगशाला बनाउने प्रस्ताव पारित गर्नुभएको छ। रंगशाला निर्माणको प्रस्ताव पारित गर्दै समूहका निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकार केबी गुरुङको संयोजकत्वमा साधारण सभाबाट समिति गठन भएको छ। रंगशाला निर्माण समितिमा पूर्व कार्यवाहक अध्यक्ष हेमभक्त तमु, सचिव अनिता थापा रहेको 3 सदस्यीय समिति गठन भएको समूहका अध्यक्ष कुलबहादुर गुरुङ कुलमणिले बताउनुभयो।
आउने आर्थिक वर्षदेखि हामी साधारण सभा बस्नुभन्दा केही महिना अगाडि हामी नीति कार्यक्रम पेश गरेर त्यसलाई पास गरेर पनि अगाडि जानेछौँ र त्यही चिज हामी वार्षिक साधारण सभामा पेश गर्नेछौँ। यो पनि अहिले हामी बन्द सत्रमा को लागि मैले प्रस्ताव गरेँ र वडा अध्यक्षज्यूको टिपोट अनुसार, उहाँको सुझाव अनुसार दक्षिणपट्टिको सिमाना, हाम्रो सामुदायिक वनको दक्षिणपट्टिको सिमाना महेन्द्र राजमार्ग नभई फुलबारी भुल्के मार्ग राख्ने भन्ने कुरो छ।
अध्यक्ष गुरुङद्वारा प्रस्तुत फुटबल रंगशाला निर्माण लगायतका 27 बुँदे प्रस्ताव पारित भएको छ। साधारण सभाको खुल्ला सत्रमा सचिव अनिता थापाद्वारा प्रस्तुत प्रगति प्रतिवेदन, कोषाध्यक्ष रोमान्सी धिमालद्वारा प्रस्तुत आर्थिक र लेखा संयोजक राजेन्द्र भण्डारीले लेखा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा उद्घाटन सभाको प्रमुख अतिथि पथरी शनिश्चरे वडा नम्बर 1 का अध्यक्ष भीमकुमार राईले शान्ति वन प्रगतिको बाटोमा अघि बढेको बताउनु भएको छ। वडाध्यक्ष राईले शान्ति वनद्वारा स्थापित पर्यटक क्षेत्रमा स्थानीय पर्यटकको घुइँचो लाग्ने गरेको बताउनु भएको छ।
भावी कार्ययोजनामा यसलाई समावेश गरेर अहिले पनि 50 लाख रुपियाँ त्यो बजेट फेरि त्यो अलिया ल्याएको भनेर चाहिँ पटक्कै नबुझिदिनु होला यहाँहरूले। त्यो अलिया होइन, त्यो बजेट त्यो आर्थिक वर्ष समाप्त भएपछि त्यो 50 लाख रुपियाँ सक्यो। यो आर्थिक वर्ष 2082-83 को लागि फेरि यही पथरी रङ्गशालाको एउटा स्तरोन्नतिको लागि हामीले 50 लाख रुपियाँ फेरि ल्याएको छौँ। यो कार्यान्वयन गर्नको निमित्त आज सायद वनको विषयमा यो वन ऐन, विधान र नियमावली समेत राम्रोसँग बुझेको साथीहरू यहीँबाट 3 जनाको अथवा 5 जनाको एउटा समिति बनाएर त्यो बजेटलाई यो शान्ति सामुदायिक वन क्षेत्रभित्र रहेको यो जाँते मोडको यो पथरी रङ्गशालालाई कमसेकम पनि त्यो पैसाको चाहिँ सदुपयोग गरेर त्यो खेल मैदानको स्तर उन्नति गर्नुपर्छ।
कार्यक्रममा डिभिजन वन कार्यालय पथरी शनिश्चरेका सहायक प्रमुख कृष्ण चोङमाङ, निवर्तमान अध्यक्ष केबी गुरुङ, सामुदायिक वन उपभोक्ता महासंघ नगर सचिव हेमभक्त तमु, मनोकामना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दिनेश राई लगायतले शुभकामना दिनुभएको थियो। शान्ति वन समूहका उपाध्यक्ष नवराज मिश्रद्वारा स्वागत गरिएको कार्यक्रम सचिव अनिता थापाले सञ्चालन गर्नुभएको थियो।